हाम्रो समाजमा एक प्रकारको सामाजिक अराजकताको स्थिति उत्पन्न भएको छ, राजनीतिक अस्थिरताको स्थिति उत्पन्न भएको छ। राजनीतिक अस्थिरता र सामाजिक अराजकतामाथि विजय हासिल गर्न सकिएन भने र मिसन 84 नेपालको नयाँ यात्राको एक प्रकारको माइलस्टोन बन्नुपर्दछ। विदेश जाने जुन प्रवृत्ति छ, यो प्रवृत्ति यथावत रह्यो भने राष्ट्र निर्माणको प्रक्रियामा चुनौती खडा हुन्छ। नेपालको संविधान विश्वकै उत्कृष्ट संविधान बन्न पुगेको छ। राजनीतिक दलहरूलाई बलियो बनाउनका लागि नीतिगत रूपमा राजनीतिक ध्रुवीकरणको अभियानलाई अगाडि बढाउनु आवश्यक पर्दछ। मनसुनी वर्षा नभएका कारणले गर्दाखेरि सरकारले त्यहाँ सुक्खाग्रस्त क्षेत्र घोषणा गर्नु परेको छ। त्यति मात्रै होइन, पिउने पानीको पनि एक प्रकारको अभाव बेहोर्नु परिरहेको समयमा हामी यो पर्व मनाइरहेका छौँ र मलाई लाग्दछ नेपालका आफ्नै सांस्कृतिक पर्व र परम्पराहरू छन् जसले किसानका पीडाहरूलाई हल गर्ने कुरामा योगदान गर्ने गर्दछन् र आगामी दिनहरू स्वाभाविक रूपमा तराईका किसानहरूको सुक्खाग्रस्त जुन पीडा छ त्यो पीडालाई प्रकृतिले सहयोग गर्नेछ भन्ने म ठान्दछु। त्यस अर्थमा नेपाली किसानहरूको प्रकृतिको उपासनाको जुन परम्परा छ त्यो परम्परा नेपाली किसानहरूका लागि सहयोगी बन्न सकोस् भन्ने कुराको कामना पनि आजको यस अवसरमा म गर्न चाहन्छु। अर्कोतर्फ तराई मधेसका किसानहरूले जुन प्रकारको पीडा बेहोरिरहेका छन् त्यो पीडालाई मलम लगाउने उद्देश्यका साथ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले तराई क्षेत्रको सुक्खा क्षेत्रको भ्रमण गरिकन त्यसको समाधानका लागि राज्यका संयन्त्रहरूलाई परिचालित गर्ने योजना अगाडि बढाउनु भएको छ र त्यो योजनालाई राज्यका सबै अङ्गहरूले प्रभावकारी ढङ्गले अगाडि बढाएर खास गरी धान बालीमा उत्पन्न भएको सङ्कटलाई डिप ट्युबवेलका माध्यमबाट समाधान गर्ने र पिउने पानीको समस्यालाई समाधान गर्ने कुराहरूमा तिनै तहका सरकारहरू, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू मिलेर किसानहरूलाई खडेरीको विपदबाट जोगाउने खालको अभियानमा जुट्नुहुनेछ भन्ने कुराको अपेक्षा पनि म यस अवसरमा राख्न चाहन्छु। अर्कोतिर नेपालमा पछिल्लो समय नयाँ पुस्ता कृषि कर्मबाट अलग हुँदाखेरि एक प्रकारको समस्या उत्पन्न हुन थालेको छ। खास गरी पहाडी क्षेत्रमा जमिन बाँझै रहने र युवाहरू रोजगारीको खोजीका लागि विदेशिनु पर्ने जुन प्रकारको अवस्था छ त्यो अवस्थालाई बदल्ने सङ्कल्प पनि हामीले गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। किनकि नेपालमा जनसङ्ख्याको ठुलो हिस्सालाई रोजगारी प्रदान गर्न सक्ने क्षेत्र भनेकै कृषि क्षेत्र हो, जसले नेपालको झन्डै झन्डै 70% जनतालाई कृषि कर्ममा जोड्ने खालको काम गर्दै आएको थियो। र एक प्रकारले हाम्रो समाजमा कृषि परम्परागत निर्वाहमुखी रहेका कारणले गर्दाखेरि नयाँ पुस्ता कृषि कर्मसँग जोडिन सकिराखेका छैन। त्यस अर्थमा अब हामीले नयाँ पुस्तालाई कृषि कर्मसँग कसरी जोड्ने भन्ने कुरा अबको युवा आन्दोलनको एउटा साझा विषय बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। वास्तवमा कुनै पनि मुलुकलाई समृद्ध बनाउने हो भने कृषि महत्त्वपूर्ण माध्यम हो। कृषिको विकासले नै समृद्धिको आधारशिला तयार गर्दछ। अन्य क्षेत्रहरूको विकासका लागि चाहे त्यो सामाजिक क्षेत्रको विकास होस्, सेवा क्षेत्रको विकास होस् वा औद्योगिक क्षेत्रको विकास होस् या पर्यटन क्षेत्रको विकास होस्, ती सबै क्षेत्रको विकासका लागि कृषि क्षेत्रको रूपान्तरण आवश्यक छ। किनकि बहुसङ्ख्यक जनसङ्ख्या जोडिएको कृषि क्षेत्रलाई रूपान्तरण गर्न सकिएन भने नेपालको आर्थिक विकास चुनौतीपूर्ण बन्दछ भन्ने कुरालाई बुझेर हामीले कृषि क्षेत्रको विकासका सन्दर्भमा विशेष जोड दिनुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामी सबैले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि जतिसुकै भौतिक विकास भए पनि, प्रविधिले जतिसुकै फड्को मारे पनि, यन्त्र उपकरणको उपलब्धता भए पनि, मान्छेको जीवनमा आवश्यक पर्ने भौतिक सुखहरू मान्छेले प्राप्त गरे पनि जबसम्म अन्नको उपलब्धता हुन सक्दैन मान्छेको जीवन कष्टकर बन्न पुग्दछ। मान्छेको जीवन निर्वाहका लागि अन्न अनिवार्य छ। अन्न बिना मान्छेको जीवन अगाडि बढ्न सक्दैन। त्यस अर्थमा समृद्धिसँग मान्छेको जीवन जोडिएको छ भन्ने कुरालाई मान्ने हो भने मान्छेको जीवनका लागि खाद्यान्नको उपलब्धता महत्त्वपूर्ण विषय हो। त्यस अर्थमा खाद्यान्नको उपलब्धताका लागि नयाँ पुस्तालाई कृषिको आधुनिकरण, व्यावसायीकरण र बजारीकरणका माध्यमबाट कृषि कर्ममा जोड्ने कुरा महत्त्वपूर्ण विषय हो भन्ने कुरालाई हामी सबैले बुझ्नुपर्दछ। र आज मुलुकको विकासका सन्दर्भमा कृषिमा नयाँ पुस्तालाई जोड्ने कुरा एउटा आवश्यक विषय हो। हाम्रो मुलुकको विकास र समृद्धिका सन्दर्भमा काम गर्ने उमेर समूहका युवाहरू विदेश जाने जुन प्रवृत्ति छ, यो प्रवृत्ति यथावत रह्यो भने राष्ट्र निर्माणको प्रक्रियामा चुनौती खडा हुन्छ। कुनै पनि देशको निर्माण त्यो देशका नागरिकहरूले नै गर्दछन्। त्यस अर्थमा हामीले म बनाउँछु मेरो देश नेपाल भन्ने भावनाका आधारमा समग्र युवा जनशक्तिलाई राष्ट्र निर्माणको बाटोमा जोड्ने काम गर्नुपर्दछ। त्यसका लागि राष्ट्रिय युवा सङ्घ नेपालले भूमिका खेल्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हिजो हामी राजनीतिक परिवर्तनका लागि युवाहरूलाई परिचालित गर्ने कुरामा केन्द्रित रह्यौँ र लामो सङ्घर्षद्वारा हामीले नेपालको राजनीतिलाई बदल्न सफल भएका छौँ। आज नेपाल संवैधानिक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा प्रवेश गरेको छ। जनता अधिकार सम्पन्न भएका छन्। मौलिक अधिकारका दृष्टिकोणले नेपालको संविधान विश्वकै उत्कृष्ट संविधान बन्न पुगेको छ। तर त्यो संविधानले प्रदान गरेका मौलिक हकहरू जनतालाई प्रत्याभूत गर्ने कुरामा राज्यलाई बलियो नबनाइकन, राज्यको सामर्थ्य निर्माण नगरिकन मौलिक अधिकारहरूको सुनिश्चितता हुन सक्दैन। त्यस अर्थमा हामीले नेपाल राज्यलाई सक्षम र बलियो बनाउनु पर्दछ र हाम्रो मुलुकमा संविधान सभाका समयमा जनताको हरेक तबकामा अधिकारका प्रश्नहरूलाई जोड दिने तर नागरिक कर्तव्यलाई ध्यान नदिने जुन प्रकारको प्रवृत्ति देखा पर्यो, त्यसले आज हाम्रो समाजमा एक प्रकारको सामाजिक अराजकताको स्थिति उत्पन्न भएको छ, राजनीतिक अस्थिरताको स्थिति उत्पन्न भएको छ। राजनीतिक अस्थिरता र सामाजिक अराजकतामाथि विजय हासिल गर्न सकिएन भने विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न सकिँदैन भन्ने मलाई लाग्दछ। त्यस अर्थमा हामीले मुलुकको विकास र समृद्धिको यात्राका लागि राज्यलाई बलियो बनाउनु, बलियो राज्यका लागि राजनीतिक दलहरूलाई बलियो बनाउनु, राजनीतिक दलहरूलाई बलियो बनाउनका लागि नीतिगत रूपमा राजनीतिक ध्रुवीकरणको अभियानलाई अगाडि बढाउनु आवश्यक पर्दछ। त्यस अर्थमा आजको नयाँ पुस्ताले जनमतलाई विभाजित गर्ने हाम्रो परम्परागत राजनीतिलाई बदलेर जनमतलाई केन्द्रित गर्ने, ध्रुवीकृत गर्ने नयाँ बाटोतर्फ समाजलाई डोर्याउन सक्नुपर्दछ। त्यो आजको आवश्यकता हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। नेकपा एमाले स्वाभाविक रूपमा युवाहरूको उज्जवल भविष्यको सुनिश्चितता गर्ने सामर्थ्य राख्दछ। आज नेपाली समाजको विकास र समृद्धिका लागि आवश्यक ठानिएको तीनवटा पक्षहरू visionary leadership, strong political party, political स्टेबिलिटीको आधार तयार गर्ने सामर्थ्य राख्ने नेपालका राजनीतिक दलहरूमा नेकपा एमाले एक मात्र दलका रूपमा रहेको छ। यो दलले युवाहरूको सुन्दर भविष्य निर्माणका लागि बलियो र निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने उद्देश्यका साथ अगाडि बढिरहेको छ र मिसन 84 नेपालको नयाँ यात्राको एक प्रकारको माइलस्टोन बन्नुपर्दछ। नेकपा एमालेको नेतृत्वमा एकल बहुमतको सरकारका माध्यमबाट समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने दिशामा अब हामी अगाडि बढ्नुपर्दछ र नेपालको राजनीतिलाई त्यही दिशातर्फ अगाडि बढाउने कुराहरूमा राष्ट्रिय युवा सङ्घ नेपाल युवाहरूका बीचमा प्रभावकारी ढङ्गले अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। र साउन 15 को उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु।